श्रोतावृन्द नमस्कार। स्पेन चौतारीको आजको अंकमा प्रस्तुत छ साप्ताहिक समाचारका साथमा केही गीत संगीत। श्रोतावृन्द, यो हप्ताको सुरुवातमा हामीले एउटा दुखद समाचारको सामना गर्नु पर्यो। आइतबार काठमाडौँबाट पोखरा हुँदै जुम्लाका लागि उडेको नेपाल वायु सेवा निगमको ट्विन अटर विमान अर्घाखाँचीको मसिने लेकमा दुर्घटना हुँदा त्यसमा सवार चालक दलका 3 सहित 18 जनाको मृत्यु भएको छ। यस घटनामा मृत्यु हुने दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल सम्पूर्ण परिवारमा हामी स्पेन खबर तथा स्पेन चौतारी टिम हार्दिक समवेदना प्रकट गर्दछौं। अब लागौं यो हप्ताका अन्य समाचारतर्फ। समाचारको सुरुवातमा प्रमुख समाचार। अझै विस्तार हुन सकेन मन्त्री परिषद। संविधान सभा अध्यक्षमा सुभाष नेवाङको ह्याट्रिक। एउटै विद्यालयमा 3 जना प्रधानाध्यापक। डोल्पामा अनिकाल। मनोरञ्जनतर्फ क्रसरोड्स फेरि जुर्मुराउँदै। खेलकुदतर्फ बार्सलोनाद्वारा म्यान्चेस्टर सिटी पराजित। अन्तर्राष्ट्रिय समाचारमा केजरीवालले दिए राजीनामा। युक्रेनमा सरकार विरोधी प्रदर्शनमा सयौं मारिए। फेसबुक चलाउनेलाई मृत्युदण्ड। र विज्ञान तथा प्रविधिमा एप्पल भन्दा एन्ड्रोइड अगाडि र लोकप्रिय एप्लिकेसन भाइबर बिक्यो 90 अर्बमा। अब समाचार विस्तारमा। सुशील कोइराला प्रधानमन्त्रीमा निर्वाचित भएको 12 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन। एमालेसँगको असमझदारी र कांग्रेसभित्रको विवादका कारण शुक्रबार हुने भनिएको मन्त्री परिषद विस्तार पनि हुन सकेन। कांग्रेस संसदीय बोर्डको शुक्रबार बसेको बैठकमा एमालेसँग सहमति गरेर मन्त्री परिषद विस्तार गर्ने कि एकतर्फी गर्ने भन्नेमा नेताहरूबीच सहमति हुन सकेन। बैठकमा कसलाई मन्त्री बनाउने भन्नेमा समेत सहमति हुन नसकेको स्रोतले बताएको छ। कांग्रेस प्रवक्ता दिलेन्द्र बडुले भने एमालेलाई सरकारमा ल्याउन पहल भइरहेकाले मन्त्री परिषद विस्तार हुन नसकेको बताए। बडुले भने कांग्रेसको प्राथमिकता एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने हो, त्यसमा हामी दृढ छौं। शनिबार एमालेको केन्द्रीय कमिटी बैठक भएकोले त्यसको प्रतीक्षामा हामी बसेका हौं। बडुले एमालेको केन्द्रीय कमिटिको निर्णयपछि कांग्रेसले थप कदम चाल्ने बताए। एमाले लगायत दललाई सरकारमा ल्याउन शनिबारसम्म छलफल र वार्ता जारी राख्ने उनले बताए। त्यस्तै कांग्रेस सहमहामन्त्री पूर्णबहादुर खड्काले पार्टीबाट मन्त्री बन्नेहरूको नाम पनि टुङ्गो लाग्न बाँकी रहेको बताए। पार्टीबाट कसलाई मन्त्री बनाउने भन्नेमा छलफल गर्न बाँकी नै छ। पार्टीका मन्त्री छानेर आइतबारभित्र मन्त्री परिषद विस्तार हुन्छ। एमालेसँग सहमतिको प्रयास गर्ने र सहमति नभए पनि मन्त्री परिषद विस्तार हुने उनले बताए। कांग्रेस संसदीय बोर्डको बैठकमा मन्त्री परिषदको आधारबारे समेत छलफल भएको थियो। बैठकमा पार्टी सभापति एवं प्रधानमन्त्री सुशील कोइराला र बिना विभागीय मन्त्री डाक्टर रामशरण महतले एमालेसँग भइरहेको छलफलबारे जानकारी गराएका छन्। संसदीय बोर्डको बैठकमा नेत्री सुजाता कोइरालाले गृह एमालेलाई दिएर भए पनि मन्त्री परिषद विस्तार गर्नुपर्ने बताएकी छन्। नेत्री कोइरालाले गृहको विवादमा नअल्झी सरकारलाई पूर्णता दिएर संविधान लेखनमा केन्द्रित हुनुपर्ने बताएकी थिइन्। संविधान सभाको मंगलबार बसेको बैठकले पूर्व सभाध्यक्ष एवं एमाले सभासद सुभाष नेवाङलाई संविधान सभा अध्यक्षमा निर्विरोध चयन गरेको छ। सभामुखमा नेवाङको यो ह्याट्रिक हो। 2062-63 को दोस्रो जनआन्दोलनपछि नेवाङ सभामुख थिए। अघिल्लो संविधान सभा व्यवस्थापिका संसदमा सभामुख भएका उनी दोस्रो संविधान सभामा पनि निर्विरोध निर्वाचित भएपछि लगातार 3 पटक सभामुख भएका हुन्। रोल्पाको पश्चिम जुगार स्थित जनजागृति उच्च माध्यमिक विद्यालयमा जेठ यता राजनीतिक किचलोले 3 प्रधानाध्यापक कार्यरत छन्। एकीकृत माओवादी तर्फका जितेन्द्र यादव, नेपाली कांग्रेस तर्फका खिम पुरी र नेकपा माओवादीका जुद्धबहादुर केसी। विद्यालयको कार्यालय दराजको साँचो समेत तिनैजनाले आफ्नो नियन्त्रणमा लिएका छन्। विद्यालय व्यवस्थापन समितिमा कांग्रेस ए माओवादी र नेकपा माओवादी बीच किचलो मिलाउन नसक्दा विद्यालयले 3-3 प्रधानाध्यापक झेलिरहेको छ। विवाद मिलाउन अग्रसर हुने जिल्ला शिक्षा कार्यालय सम्बद्ध कर्मचारी र अन्य दल समेत अप्ठ्यारोमा परेका छन्। जिल्ला शिक्षा अधिकारी दिपेन्द्र गुरुङका अनुसार विद्यालयमा आधिकारिक प्रधानाध्यापक एकजना मात्र भए पनि राजनीतिक खिचातानीले 3 प्रको नाटक भइरहेको बताउँछन्। एउटा पार्टीले अर्को पार्टीलाई निषेध गर्ने राजनीतिले यस्तो भएको हो। उनले भने सबै दलले सबैलाई निषेध गर्दा रहेछन्। यो विवाद अब छिट्टै समाधान हुन्छ। अति विकट डोल्पामा खाद्यान्न ढुवानी नहुँदा अनिकाल लाग्ने अवस्था उत्पन्न भएको छ।
ठेकदारले ढुवानी नगरिदिएका कारण डोल्पामा खाद्यान्न नपुगेको हो। डोल्पा सरकारी अनुदानको अन्नमा निर्भर जिल्ला हो। चालु आर्थिक वर्षमा डोल्पामा 19,550 क्विन्टल खाद्यान्न ढुवानी गर्न पीएस कन्स्ट्रक्सन जाजरकोटले ठेक्का लिएको थियो, तर अहिलेसम्म खाद्यान्न ढुवानी हुन सकेको छैन। नेपाल खाद्य संस्थान अञ्चल कार्यालय नेपालगंजका प्रमुख शंकर सापकोटाले ठेकेदार प्रदीपजङ शाहले ढुवानी गर्न आनाकानी गरेपछि डोल्पामा खाद्यान्न पठाउन नसकिएको जानकारी दिए। पीएस कन्स्ट्रक्सनले प्रति क्विन्टल 4374 रुपियाँमा ढुवानी गर्ने शर्तमा ठेक्का लिएको थियो, तर पछि शाहले रकम नपुगेको भन्दै ढुवानीमा आनाकानी गरेका हुन्। सम्झौता गरिसकेपछि पनि खाद्यान्न ढुवानी नगर्ने उक्त कम्पनीमाथि धरौटी जफत गरेर कानूनी कारबाही प्रक्रिया सुरु गरिएको छ। अब सुनौ कला, गीत संगीत तथा चलचित्र सम्बन्धी समाचार। बहुचर्चित सांगीतिक समूह क्रसरोड्स फेरि जुर्मुराउँदै आफ्नो सांगीतिक यात्रामा निस्कने भएको छ। Thanks God it's a Friday नामको एल्बमलाई बजारमा ल्याउने अन्तिम तयारीमा रहेको यस सांगीतिक समूहका गायक सञ्जय श्रेष्ठले आफ्नो समूहमा नेपालका निकै नै प्रख्यात संगीत वादकहरूलाई समायोजन गरेर फेरि सांगीतिक यात्राको तय गरेका छन्। माया मेरी माया, टाढा नजाइदेऊ तिमी, एउटा गाउँ थियो जस्ता अत्यन्तै लोकप्रिय गीत गाएर आफ्नो नितान्त भिन्न छाप छाड्न सफल क्रसरोड्सका सञ्जय श्रेष्ठले आफ्नो यस समूहमा आफ्ना समकालीन सांगीतिक सहकर्मी नेपालका चर्चित गिटार वादक ज्योति घिमिरेलाई गिटारमा राखेका छन्। त्यस्तै गरी किबोर्ड र गिटारमा नेपालका चर्चित संगीतकार भूपेन बज्राचार्य, ड्रममा नेपालका अर्का चर्चित संगीत साधक प्रवीण मानन्दर, त्यस्तै गरी गिटारमा नेपालका चर्चित गिटार वादक उदेश लाल रहेका छन्। अब सुनौ खेलकुद सम्बन्धी समाचार। च्याम्पियन्स लिग फुटबलको प्री क्वार्टर फाइनलको पहिलो लिगमा बार्सोलोनाले म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। मंगलबार राति भएको खेलमा बार्सोलोनाले 10 खेलाडीमा सीमित सिटीलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदान एतिहाद स्टेडियममा भएको खेलको 54औं मिनेटमा सिटीले दोहोरो झड्का बेहोर्यो। लियोनल मेसीलाई फल गरेपछि डिफेन्डर मार्टिनले रेड कार्ड मात्र पाएनन्, रेफ्रीले बार्सोलोनाका लागि पेनाल्टी दिए। अर्जेन्टिनी स्टार मेसीले पेनाल्टीमा गोल गर्दै बार्सोलोनालाई अग्रता दिलाए। खेलको अन्तिम मिनेटमा ड्यानी आल्भेसले गोल गरेपछि बार्सोलोना 2-0 को जित निकाल्न सफल भयो। अब सुनौ अन्तर्राष्ट्रिय समाचार। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले शुक्रबार साँझ राजीनामा दिएका छन्। बहुप्रतीक्षित जनलोकपाल विधेयक विधानसभामा प्रस्तुत हुन नसकेपछि असन्तुष्ट रहेका उनले सरकार त्याग्ने पक्कापक्की थियो। उनले राजीनामा दिँदै तत्काल निर्वाचन गराउनु पर्ने माग गरेका छन्। हामीले कांग्रेससँग समर्थन मागेका थिएनौं, सकेसम्म सरकार सञ्चालन गर्ने र काम पूरा गर्ने जनइच्छा अनुरूप अघि बढ्यौं। तर विधेयक प्रस्तुत गर्ने बेलामा कांग्रेस र भाजपा मिल्यो। इतिहासमा पहिलो पटक यस्तो भयो। कांग्रेस र भारतीय जनता पार्टीले सरकार सञ्चालन गर्न नआएको आरोप लगाए पनि एक महिनामा बिजुली र पानीको महसुल घटाएको उनले बताए। कांग्रेसको विरोधको प्रवाह नगर्दै बिजुलीको लेखा परीक्षण गराउन सफल भएको उनले जानकारी दिए। अन्ना हजारेले सुरु गरेको भ्रष्टाचारी विरोधी आन्दोलनबाट चर्चामा आएका 45 वर्षीय केजरीवालले दिल्लीका सातौं मुख्यमन्त्रीको रूपमा पदभार सम्हालेका थिए। भारतको हरियाणामा जन्मेका केजरीवालले जनहित कार्यका लागि ख्याति कमाएका हुन्। भारतको आयकर विभागमा संयुक्त आयुक्त पदबाट राजीनामा दिएर उनी केही मित्रसहित समाजसेवामा लागेका थिए। भारतको तल्लो तहदेखि सूचना अधिकारलाई लागू र कार्यान्वयन गर्नमा उनले चर्चा पाएका हुन्। चर्चित भ्रष्टाचार विरोधी जनलोकपाल बिलको मस्यौदा पनि उनैले तयार पारेका थिए। उनले राजीनामा दिनु अघि सदनलाई सम्बोधन गर्दै केन्द्र सरकारको असंवैधानिक आदेश नमान्ने बताएका थिए। युक्रेनमा केही दिनदेखि लगातार चलेको सरकार विरोधी प्रदर्शनले उग्र रूप लिएको छ। राजधानी किव अहिले एक किसिमको युद्धभूमि नै बनेको छ। सरकार र प्रदर्शनकारीहरू बीच भएको उक्त झडपमा सयौंले ज्यान गुमाइसकेका छन्। सरकार र प्रदर्शनकारीहरू बीच दोहोरो युद्ध जारी छ र दुवै पक्षबाट गोली प्रहार भइरहेको छ।
पछिल्लो समाचार अनुसार प्रदर्शनकारीले केही स्थान पनि कब्जामा लिएको बताइन्छ भने उनीहरूले 67 प्रहरीलाई बन्धक बनाएका छन्, जसको स्थिति हालसम्म पनि थाहा हुन सकेको छैन। युक्रेनमा देखिएको यो तनाव र हिंसाबाट युरोपियन युनियनका राष्ट्रलाई समेत चिन्तित बनाएको छ। त्यहाँ दुवै पक्षबीच सहमति गराउने युनियनको प्रयास विफल भएको छ। युक्रेन सरकारलाई रुसको समर्थन रहेको छ भने सरकारले प्रदर्शनकारीहरूलाई युरोपियन युनियनले उचालेको आरोप लगाएको छ। यसैबीच अमेरिकाले प्रदर्शनकारीमाथिको आक्रमण रोक्न युक्रेन सरकारलाई आग्रह गरेको छ। संसार स्वतन्त्रताका कुराले निकै अघि बढिसक्यो, तर यही संसारका कुनै कुनै ठाउँ अझै पनि यति अबुझ छन् जहाँ नारीलाई दासत्वबाट छुटकारा पाउन निकै कठिन छ। यस्तै सामाजिक सञ्जाल फेसबुक चलाएको भन्दै सिरियाकी एक युवतीलाई ढुङ्गाले हिर्काएर मृत्युदण्ड दिइएको छ, जहाँ सरकारी तवरबाटै यस्तो निर्मम यातना दिने गरिन्छ। फ्याटुम अल जसिम नाम गरेकी ती युवतीलाई ढुङ्गाले हानेर मार्न त्यहाँ स्थित एउटा धार्मिक अदालतले आदेश दिएको थियो। अल रेक्का नामक अदालतले फेसबुक चलाउनुलाई आफ्नो श्रीमान वा श्रीमतीसँग नभएर परस्त्री वा परपुरुषसँग सम्बन्ध राख्न चाहेको रूपमा अर्थ्याएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब सुनौ विज्ञान तथा प्रविधि सम्बन्धी समाचार। भर्खरै गरिएको एक सर्वेक्षणमा एन्ड्रोइड सिस्टमले एप्पललाई पछि पार्दै विश्वको मोबाइलको नम्बर 1 अपरेटिङ सिस्टमको स्थान ओगट्न सफल भएको छ। नम्बर 2 मा एप्पलको आइफोनको अपरेटिङ सिस्टम रह्यो भने नम्बर 3 को स्थानमा विन्डोजका मोबाइल फोनहरू रहेका छन्। सित्तैमा फोन र सन्देश पठाउने समेतको सुविधा भएको भाइबर 90 अर्ब रुपैयाँ अर्थात् 900 मिलियन डलरमा बिकेको छ। उक्त कम्पनीलाई जापानको राकुतेन कम्पनीले किनेको हो। इजरायली सेनाका पूर्व कर्मचारीले खोलेको भाइबरको मुख्य कार्यालय साइप्रसमा छ। यसका 30 करोड प्रयोगकर्ता छन्। भाइबरलाई किन्ने जापानी कम्पनी जापानको ठूलो मध्येको एक इन्टरनेट सेवा प्रदायक हो। यिनै विविध प्रस्तुतिका साथ आजको कार्यक्रम यही समाप्त हुन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह तथा सुझाव भएमा हामीलाई spainchautari@gmail.com वा स्पेन खबरको फेसबुक पेज मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म लगायत स्पेन चौतारी टिम पनि बिदा चाहन्छौँ। अर्को हप्ता फेरि पनि साप्ताहिक समाचारका साथमा अन्य रमाइला कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला spankhabar.com। यहाँहरूको साता शुभ रहोस्। नमस्कार।
माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? तिम्रो मुटु तिमीले मलाई दिइसक्यौ होइन र? तिम्रो मुटु तिमीले मलाई दिइसक्यौ होइन र? जन्म जन्मको हाम्रो साथ तिमी भन्थ्यौ होइन र? जन्म जन्मको हाम्रो साथ तिमी भन्थ्यौ होइन र? फेरि आज मलाई छोडी एक्लो बनाई बेलाई गयो। फेरि आज मलाई छोडी एक्लो बनाई बेलाई गयो। माया मेरी माया, हाम्रो मिलन कहिले हुन्छ? माया मेरी माया, मिलन कहिले हुन्छ,